Hello students, welcome to Everest Online Academy. Students, हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले लाइक पोलिनोमियल्सको बारेमा डिस्कस गरेका थियौँ। एन्ड हामीले पोलिनोमियल्सको बारेमा डिस्कस गर्दाखेरि हामीले पोलिनोमियल्सहरू भनेको के हो भनेर पढेका थियौँ। एन्ड त्यसपछि हामीले रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरमहरू पढाएको थियौँ। एन्ड फेरि हामीले सर्ट क्वेसनहरू नि सल्भ गरेका थियौँ। सो स्टुडेन्ट्स, आजको हाम्रो यो क्लासमा चाहिँ हामीले एसईमा चाहिँ लङ क्वेसनमा सोध्न सकिने लाइक क्युबिक इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ अबको क्लासमा चाहिँ हामी डिस्कस गर्नेछौँ। सो स्टुडेन्ट्स, अब हामीले लाइक क्वाड्रेटिक इक्वेसनहरू चाहिँ हामीले पढेको हो, सल्भ गर्न सिकेको हो। लाइक क्वाड्रेटिक इक्वेसनहरू हामीलाई इजिली नै आउँछ, किनभने क्वाड्रेटिक इक्वेसनहरू हामीसँग like x square plus 2x plus 1 is equals to 0 भनेको एउटा क्वाड्रेटिक इक्वेसन हो। यसलाई सल्भ गर्ने हामीसँग डिफ्रेन्ट मेथड छ। त्योमाको फर्स्ट मेथड भनेर चाहिँ हाम्रो लाइक टु टर्मको थ्री टर्म बनाउने अनि फेरि पर्फेक्ट स्क्वायर बनाउने, त्यो सबै हुँदैन भनेपछि हामीले लाइक हामीसँग एउटा फर्मुला छ जसमा चाहिँ हामीले like x is equals to like हाम्रो पोलिनोमियल्सहरू ax square plus bx plus c is equals to 0 छ भनेपछि एउटा हाम्रोसँग जेनरल फर्मुला छ x is equals to minus b plus minus root under b square minus 4ac divided by 2a। So यसरी हामीले x को भ्याल्यु फाइन्ड आउट गर्न सक्ने हामीसँग डिफ्रेन्ट मेथडहरू छ क्वाड्रेटिक इक्वेसनमा। तर क्युबिक इक्वेसन सल्भ गर्दाखेरि हामीसँग त्यस्तो कुनै लिबर्टीहरू चाहिँ छैन। सो अब चाहिँ हामी यो क्लासमा चाहिँ हामीले क्युबिक इक्वेसनलाई कसरी सल्भ गर्ने यसको एप्रोचको बारेमा चाहिँ हामी पढ्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, एउटा क्युबिक इक्वेसन छ भनेपछि यो क्युबिक इक्वेसन एउटा हामीले माथि क्वेसन लेखेका छौँ। हाम्रो क्वेसनमा के छ भन्दाखेरि x cube minus 3x square minus 4x plus 12 is equals to 0, यो एउटा हाम्रो क्युबिक इक्वेसन हो। सो अब यो क्युबिक इक्वेसन हो भनेपछि first of all cubic equation भनेको के हो त? एउटा पोलिनोमियल हो। अब पोलिनोमियल हो भनेपछि पोलिनोमियलमा हामीले धेरै कुरा पढिसकेका छौँ पोलिनोमियलको बारेमा। हामीसँग लाइक सिन्थेटिक डिभिजन मेथड हामीले पढ्यौँ, रिमाइन्डर थ्योरम पढ्यौँ, फ्याक्टर थ्योरम पढ्यौँ। सो अब हामीले यो क्वेसनलाई सल्भ गर्नु छ भनेपछि हामीले यसको फ्याक्टरहरू निकाल्ने, के निकाल्ने हो त? हामीले यसको फ्याक्टर्स के गर्ने हो त? हामीले यसलाई फ्याक्टर गर्ने हो। एन्ड अब हामीले यसलाई फ्याक्टर गर्ने हो भनेपछि अब हामीलाई कस्तो फ्याक्टर चाहिने हो त? हामीलाई यस्तो फ्याक्टरहरू चाहिन्छ कि जसले चाहिँ यो पोलिनोमियललाई, यो इक्वेसनलाई डिभाइड गर्दाखेरि हाम्रो रिमाइन्डर कति त? Remainder r is equals to कति होस् त? रिमाइन्डर 0 होस्। अब remainder r is equals to 0 होस्, यस्तो कस्तो कतिवटा फ्याक्टर चाहिन्छ त हामीलाई? हामीलाई कति चाहिन्छ त स्टुडेन्ट्स? तीनवटा फ्याक्टर चाहिन्छ, किनकि क्युबिक इक्वेसन हो। सो अब यस्ता तीनवटा फ्याक्टरहरू चाहिँ हामीले कसरी फाइन्ड आउट गर्ने? सो अब हामीले योभन्दा अगाडि चाहिँ एउटा डिभिजन एल्गोरिदम भनेर पढेका थियौँ। डिभिजन एल्गोरिदममा चाहिँ हामीसँग एउटा px भन्ने पोलिनोमियल छ। यो px पोलिनोमियललाई हामीले डिभाइजर dx ले डिभाइड गर्दा हाम्रो क्वेसेन्ट qx आयो भनेपछि यो भनेको कस्तो हुन्छ त? Dx times qx अनि हाम्रो रिमाइन्डर कति हुन्छ त? R हुन्छ। इफ हाम्रो r छ भनेपछि यसलाई हामीले अब सिम्प्लिफाइड वेमा लेख्ने हो भनेपछि px is equals to कति हुन पुग्छ त? Dx qx plus r। अब हाम्रो r is equals to 0 छ भनेपछि हाम्रो px is equals to dx times qx हुन्छ। अब हाम्रो यो dx चाहिँ x minus a फर्ममा छ। हाम्रो के त स्टुडेन्ट्स? Dx चाहिँ x minus a फर्ममा छ भनेपछि हाम्रो यो qx को डिग्री कति हुन्छ त स्टुडेन्ट्स? Qx को डिग्री हाम्रो यसको डिग्री चाहिँ कति हुन्छ त? डिग्री भनेको त यसको त n minus 1 हुन्छ, पोलिनोमियलको n छ भनेपछि डिग्री। अब हाम्रो यसको डिग्री n minus 1 हुन्छ भनेपछि अब हाम्रो यहाँ क्युबिक इक्वेसनमा चाहिँ क्युब क्युबिक पोलिनोमियलको डिग्री भनेको कति हो त? डिग्री n भनेको कति हो त? N is equals to 3 हो। अनि हाम्रो क्युसेन्टको डिग्री भनेको कति हुनु पुग्यो त? क्युसेन्टको डिग्री चाहिँ हाम्रो 2 हुनु पुग्यो। अब डिग्री 2 हुनु भनेको चाहिँ हाम्रो क्युसेन्ट भनेको कस्तो हुन्छ त? क्वाड्रेटिक हुन्छ। सो अब हामीले एउटा पोलिनोमियललाई चाहिँ क्युबिकबाट चाहिँ हामीले क्वाड्रेटिकमा झारिसक्यौँ भनेपछि हामीले क्वाड्रेटिकलाई चाहिँ इजिली हामीले त्यसको सल्युसन निकाल्न सक्छौँ। सो अब हाम्रो यो क्युबिक इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हामीले कसरी यसको अप्रोच लिनु पर्यो त? हामीले लाइक क्युबिक पोलिनोमियललाई चाहिँ हामीले एउटा पहिले यस्तो फ्याक्टर फाइन्ड आउट गर्नु पर्यो कि जसले हामीलाई त्यसलाई डिभाइड गर्दाखेरि हाम्रो डिभिजन चाहिँ कति, रिमाइन्डर कति आउँछ? 0। त्यसपछि हामीले सिन्थेटिक डिभिजन मेथडबाट चाहिँ त्यसलाई डिभाइड गरेर त्यसको क्वेसन फाइन्ड आउट गर्नु पर्यो। अनि क्वेसन फाइन्ड आउट गरेपछि चाहिँ हामीले क्वेसनलाई सल्भ गर्ने अनि फेरि हाम्रो त्यो इक्वेसनको चाहिँ सल्युसन आउँछ। सो अब चाहिँ हामी यो कुरालाई चाहिँ यो क्वेसनमा चाहिँ अप्लाई गरौँ। सो स्टुडेन्ट्स, हाम्रो क्वेसन भनेको के छ त फेरि भन्दाखेरि x cube minus 3x square minus 4x plus 12 is equals to 0। So यसको सल्युसन लेखौँ। सल्युसन, अब हामीलाई यो इक्वेसन हो, पोलिनोमियल हो थाहा छ भने चाहिँ यसलाई लेट गरौँ। Let f of x is equals to x cube minus 3x square minus 4x plus 12 is equals to 0। अब हामी चाहिँ फर्स्टमा चाहिँ यसको फ्याक्टरहरू फाइन्ड आउट गरौँ। यसको फर्स्ट फ्याक्टर फाइन्ड आउट भएपछि चाहिँ हामीले त्यसलाई डिभाइड गरेर हामीले त्यसको क्वेसन निकाल्न सक्छौँ। सो अब फर्स्ट फ्याक्टर चाहिँ हामीले कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि चाहिँ हामीले हिट एन्ड ट्रायल हुन्छ यो। पहिले हामीले 0 1 2 3 देखि जानु पर्यो, त्यसबाट चाहिँ हामीले नेगेटिभतिर नै जानु पऱ्यो, -1 -2 -3 सबै कुरा हेर्ने। अनि फेरि जुन लोएस्ट छ त्यसको चाहिँ हामीले एउटा फर्स्ट हामीले चाहिँ के निकाल्नु पऱ्यो, त्यो भनेको त्यसको फ्याक्टर हुन्छ। अब त्यो फ्याक्टर आइसकेपछि चाहिँ हामीले सिन्थेटिक डिभिजन मेथडबाट चाहिँ त्यसलाई डिभाइड गरेर क्वेसन निकाल्ने। सो अब चाहिँ हामी यसको चाहिँ हिट एन्ड ट्रायल गरौँ। सो अब चाहिँ हामीले लाइक प्लस माइनस वानलाई राख्दाखेरि के यो पोलिनोमियलमा चाहिँ हाम्रो लाइक एक्ज्याक्टली डिभाइड हुन्छ कि नै भनेर यसलाई चेक गर्न चाहिँ हामीले फ्याक्टर थ्योरम थाहा छ। हाम्रो फ्याक्टर थ्योरमले के भन्छ त, if in case हाम्रो यो भ्यालु यसलाई सप्लाई गर्दाखेरि यसले यो बराबर 0 भयो भने चाहिँ यसको के हुन्छ त, फ्याक्टर हुन्छ। सो अब यसलाई चेक गरौँ के हुन्छ कि हुँदैन भनेर। सो एफ अफ 1 भनेको कति हुन्छ त स्टुडेन्ट्स? 1 को क्युब माइनस 3 टाइम्स 1 को square minus 4 times 1 plus 12। So यो भनेको कति हो त? 1 minus 3 minus 4 plus 12। यो भनेको कति हुन्छ त? 3 7 5। अनि यो भनेको चाहिँ हाम्रो कति पुग्यो त? 6 भयो। सो यो के 0 को बराबर छ त? छैन। सो यो भनेको के हाम्रो फ्याक्टर भयो त? एफ वान भनेको लाइक एक्स माइनस 1, यो हाम्रो यसको फ्याक्टर हो र होइन। सो अब चाहिँ हामी के टेस्ट गरौँ त? एफ टूलाई हेरौँ। अब एफ टू राख्दाखेरि लाइक अब हामी प्लस वानलाई हेऱ्यौँ अनि माइनस वान नै हेरौँ यसै गरी एफ माइनस वान। अब माइनस वान राख्दाखेरि माइनस वानको क्युब माइनस 3 माइनस वानको square minus 4 minus 1 plus 12। So यो गर्दाखेरि कति भयो त? Minus 1 minus 3 plus 4 plus 12। अनि यो भनेको कति हो त? 12 हो। यो नि हाम्रो 0 को बराबर भएन नि त। सो हाम्रो एक्स माइनस 1 या एक्स प्लस 1 चाहिँ फ्याक्टर नरहेछ। अब चाहिँ हामी 2 मा जाउँ। सो अब हामी 2 लाई लियौँ। सो प्लस माइनस 2 लाई हेरौँ। सो पहिले एफ अफ 2 लाई हेरौँ। F of 2 is equals to f of 2 भनेको कति हुन्छ त स्टुडेन्ट्स? 2 को क्युब माइनस 3 टाइम्स 2 को square minus 4 times 2 plus 12। So यो भनेको कति भयो त? 8 माइनस 12 माइनस 8 प्लस 12। यो भनेको कति भयो त?
प्लस 8 ले माइनस 8 गयो, माइनस 12 ले प्लस 12 गयो। सो यो भनेको कति भयो त? 0 भयो। सो एफ टूमा चाहिँ हाम्रो यो फङ्सनले चाहिँ यो पोलिनोमियलको भ्यालु कति आयो त? 0 आयो। सो एफ टूमा यसको 0 आयो भनेपछि चाहिँ अब हामीले के भन्न सक्छौँ त? X minus 2 is the factor. So अब हामी के लेख्यौँ त? So x minus 2 is the factor of f of x. So अब चाहिँ हामीलाई एउटा फ्याक्टर फाइन्ड आउट गरिसक्यौँ। त्यो फ्याक्टर भनेको के हो त? X minus 2। अब हाम्रो x minus 2 factor हो भनेपछि चाहिँ अब हामीले के गर्नु पर्यो त? सिन्थेटिक डिभिजन मेथड युज गरेर क्वेसन फाइन्ड आउट गर्नु पर्यो। सो अब यो कुरालाई चाहिँ हामी एकचोटि मेटाइदिउँ। सो स्टुडेन्ट्स, यो कुरा चाहिँ एकदमै हिट एन्ड ट्रायल हुन्छ। सो जति हजुरहरूले प्र्याक्टिस गर्नुभयो त्यति नै हजुरहरूलाई आइडिया हुन्छ कि कुन यो इक्वेसनको फ्याक्टर हो कि होइन भन्ने कुरा। सो यो कुरालाई चाहिँ हामी माथि रहेको x minus 2 is the factor of f of x. So अब चाहिँ हामी सिन्थेटिक डिभिजन मेथडतिर जान लागौँ। सो now अब सिन्थेटिक डिभिजन मेथडलाई हामीले पुलअप गर्दाखेरि हामीले के गर्छौँ त? एउटा टेबल बनाउँछौँ जसको फर्स्ट रोमा चाहिँ हामीले के लेख्छौँ त? कोफिसियन्ट्सहरू लेख्छौँ। So coefficients of x, coefficients of लेख्ने। अनि फेरि यहाँ चाहिँ हाम्रो हाइएस्ट डिग्री कति छ त? क्युब स्क्वायर एक्स अनि एक्सको पावर 0। अनि यहाँ हामीले केले डिभाइड गरेर हुन्छौँ त? यो डिभाइजर x minus 2 छ भनेपछि x minus 2 लाई 0 सँग इक्वेट गर्ने अनि x is equals to कति आयो त? 2। सो 2 ले डिभाइड गर्ने। अनि x क्युबको कोफिसियन्ट कति हो त? 1। अनि स्क्वायरको कोफिसियन्ट कति हो त? माइनस 3। अनि x को माइनस 4 अनि कन्स्टेन्ट भनेको चाहिँ 12। अनि फर्स्ट स्टेपमा के गर्छौँ त हामी यसलाई जस्ताको त्यस्तै तल झार्छौँ। सो यसलाई तल झाऱ्यो भने हाम्रो कति आयो त? 1 आयो। अब यो 1 ले चाहिँ यो 2 लाई मल्टिप्लाई गर्ने, 1 इन्टु 2 भनेको कति हो त? 2 नै हो। सो अब यो दुइटालाई एड गर्ने, यो दुइटालाई एड गऱ्यो भने कति भयो त? 2 प्लस माइनस 3 भनेको कति हो त स्टुडेन्ट्स? माइनस 1 हो भनेपछि माइनस 1 तल लेख्ने। अब 2 इन्टु माइनस 1 भनेको कति हो त? 2 इन्टु माइनस 1 भने हाम्रो माइनस 2 हो। सो माइनस 2। अब माइनस 2 माइनस 4 भनेको कति हुन्छ त? माइनस 6। अब माइनस 6 इन्टु 2 भनेको कति हो त? Minus 12। So minus 12 plus 12 भनेको 0 भयो। सो यो 0 भनेको के हो त? Remainder r. So अब हाम्रो क्वेसन के हुन्छ त? Quotient qx, sorry, quotient qx भनेको कस्तो हुन्छ त स्टुडेन्ट्स? यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ त? पोलिनोमियलको चाहिँ डिग्री n minus 1 बाट चाहिँ हामीले यहाँ लेख्नुपर्छ। सो डिग्री n minus 1 भनेपछि चाहिँ यहाँ हामीले के लेख्नु पर्यो? X square minus x minus 6 भयो। सो अब हाम्रो यो क्वेसन भनेको यो भयो। अब हामीले यो क्वेसनलाई नि हामी सल्भ गरौँ, फर्दर फ्याक्टर गरौँ। सो यसलाई फ्याक्टर गर्दाखेरि हाम्रो के हुन्छ त? यो चाहिँ हामी अर्को कर्नरमा गरौँ। सो qx is equals to कति भयो त? X square minus x minus 6। अब हाम्रो f of x भनेको के हो त स्टुडेन्ट्स? F of x भनेको चाहिँ x minus 2 times qx हो। अब चाहिँ यो f of x लाई चाहिँ हामी फर्दर सल्भ गर्दै जाउँ। सो x minus 2 अनि q of x भनेको कति हो त स्टुडेन्ट्स? हाम्रो x square minus x minus 6। अब चाहिँ यो क्वाड्रेटिक टर्मलाई चाहिँ हामी फ्याक्टर गरौँ फर्दर। यसलाई फ्याक्टर गर्दाखेरि हाम्रो कति हुन्छ त? x square छ माइनस 6 छ भनेपछि यसलाई 2 टर्मदेखि 3 टर्ममा लगाउँ। सो यसलाई minus 3x minus 2x minus 6 लेखौँ। सो यो x minus 2 भयो, यो चाहिँ भित्र कमन लिँदाखेरि x, x times minus 3 minus 2 x, यो प्लस हुन्छ, प्लस 2 कमन, अनि फेरि x minus 3। So यसलाई हामीले फर्दर सल्भ गर्दाखेरि हाम्रो के भयो त? Like x minus 3 times x plus 2 भयो। यो भनेको के हो त? एफ अफ एक्स हो। अनि इनिसियली एफ अफ एक्स केसँग बराबर हुन्छ त students? Initially f of x भनेको त जिरोसँग बराबर हुन्छ। सो अब यसलाई जिरोसँग बराबर लेखिन्छ। सो यसलाई जिरोसँग बराबर लेख्नु भनेको x minus 2 times x minus 3 times x plus 2 is equals to 0 भयो। अब यसलाई हामीले जिरोसँग इक्वेट गऱ्यो भनेपछि अब हामीले एक एक गरी एक्स माइनस 2 नि जिरोसँग बराबर हुन पायो, एक्स माइनस 3 नि जिरोसँग बराबर हुन पायो, अनि एक्स प्लस 2 नि जिरोसँग बराबर हुन पायो। सो अब चाहिँ हाम्रो यो के भयो त? X is equals to 2 yeah x is equals to 3 yeah x is equals to minus 2 भयो। सो देयरफोर हाम्रो एक्स is equals to कति कति हुँदो रहेछ त? 2 comma minus 2 comma 3। So students, हामीले क्युबिक इक्वेसनको चाहिँ हामीले सल्युसन फाइन्ड आउट गर्नु छ भनेपछि सबभन्दा पहिले हामीले एउटा लोएस्ट फ्याक्टर टर्म, एउटा फर्स्ट फ्याक्टर फाइन्ड आउट गर्ने। त्यो फ्याक्टर फाइन्ड आउट, त्यो फ्याक्टर हो कि होइन भनेर त्यसलाई भेरिफाई गर्न हामीले फ्याक्टर थ्योरम अप्लाई गर्ने। अनि फ्याक्टर थाहा भइसकेपछि चाहिँ हामीले सिन्थेटिक डिभिजन मेथडबाट चाहिँ क्वेसन फाइन्ड आउट गर्ने। अनि फ्याक्टर टाइम्स क्वेसन भनेको हाम्रो गिभन पोलिनोमियल हुन्छ, त्यही भएर हामीले फ्याक्टर टाइम्स क्वेसन फर्ममा चाहिँ लेख्ने। अनि हाम्रो क्वेसन भनेको कस्तो हुन्छ त स्टुडेन्ट्स? क्वाड्रेटिक हुन्छ। सो हामीले क्वाड्रेटिक क्वेसनलाई चाहिँ फर्दर सल्भ गर्ने, अनि फेरि हाम्रो तिनवटा फ्याक्टर आउँछ, त्यो फ्याक्टरहरूलाई जिरोसँग इक्वेट गरेर हामीले एक्सको भ्याल्यु फाइन्ड आउट गर्ने। So students, see you in the next video. Bye bye.